के भएर ल्याउनु भयो?
यो यहाँ हड्डी उठे जस्तो छ अनि त्यही भएर।
हड्डी उठेको जस्तो छ घाँटीमा।
हजुर हजुर।
यो घाँटीको साइडमा एउटा सानो डल्लो छ, यो डल्लो छाम्दा कडा छ, यो हल्लिनु पनि हल्लिँदैन र माथिको छाला यसरी मुभ हुन्छ। हजुरलाई व्यथा लाग्दा केही समस्या त भएको थिएन? के भएको थियो?
समस्या भएको, उल्टो भएर अनि यसलाई गाह्रो भएर चाहिँ।
बच्चालाई जन्मिँदा गाह्रो भयो होइन?
हजुर
हो, त्यो गाह्रो हुँदा बच्चाको यो यहाँनिर एउटा मसल हुन्छ यो घाँटीको साइडमा दुवैतिर, जसलाई हाम्रो यो मुभमेन्ट गराउँछ। त्यो मसलमा बिल्डिङ हुँदा, मसलमा चोट लाग्दा वास्तवमा यसरी यो डल्लो निक्लिन्छ र यो डल्लो आउँदैमा डराउनु पर्दैन।
हजुर
धेरै आमाहरूले, बुवाहरूले, अभिभावकज्यूहरूले मलाई प्रश्न गर्ने गर्नुहुन्छ, यो डल्लो कतै क्यान्सर त होइन, कतै हड्डीको ट्युमर त होइन भन्ने जस्ता मनमा विभिन्न प्रश्नहरू हुन्छन्।
हजुर
त्यस्तो केही पनि होइन। अब यसलाई कन्फर्म गर्नको लागि हामीले एउटा भिडियो एक्सरे गरेर हेर्छौँ। यो स्टेर्नोक्लेडोमास्टोइड स्युडो ट्युमर हो र यसलाई बिस्तारै यसरी नेक स्ट्रेचिङ एक्सर्साइजहरू यसो यसो गरेर मालिस गर्ने गर्नुहोला र 6 महिना जतिमा यो हराएर जान्छ।
हजुर
यसको बारेमा केही पनि चिन्ता गर्नु पर्दैन हजुर है।
हजुर हजुर हवस्।